नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला, जसले पनि अहिले सुन्नुभएको छ र तपाईँको लागि शुभ दिनको कामना गर्दछु। यति बेला म एउटा जानकारी लिएर तपाईँहरूको सामु आएको छु। निकै नै महत्त्वपूर्ण जानकारी छ। आशा छ तपाईँहरूले पुरा अडियो सुन्नुहुनेछ। यो निकै छोटो छ, तर पनि सुरुमा मैले भूमिका बाँध्न खोजिरहेको छु थोरै, अलिकति मात्रै। कस्तो छ भने हाम्रो जीवनमा कहिले के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। आज यहाँ छौँ, भोलि कहाँ हुन्छौँ, आज यस्तो छौँ, भोलि कस्तो हुन्छ, कसैलाई के पर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यसैले त जीवनको कुनै भरोसा छैन, त्यसैले पछुताउनु पर्ने कुनै काम नगर्नु भनिएको छ। महाभारतमा एउटा उक्ति छ, निकै नै राम्रो भनाइ छ त्यो। हामीले सधैँ कसरी अरूको लागि राम्रो बन्न सकिन्छ, आफ्नो भविष्य कसरी राम्रो बनाउन सकिन्छ भनेर सोच्नुपर्ने हुन्छ। हरेक बेलामा पोजिटिभ कर्म गरेर हिँडेको मान्छेले अवश्य पनि धर्म मिल्छ भन्ने कुराहरू छ। यस्तै आज एउटा टपिक राखेको छु। कोही पनि व्यक्ति डाक्टर बन्न सक्छ, अरूको लागि हिरो बन्न सक्छ तथा कसैको लागि जीवन प्रदान गर्ने भगवान सरी बन्न सक्छ भन्ने टाइटल राखिसकेको छु। अवश्य पनि तपाईँहरूले गेस गरिसक्नु भएको छ के भन्न खोजेको छ भनेर, त्यही पनि म भन्न गइरहेको छु। अब म अलिकति कसरी बोलाउँ त्यो कुरालाई भन्ने कुराले अलिकति अल्मलिरहेको छु। यहाँ कतिपय सुन्नको लागि आउँदै हुनुहुन्छ अरू पनि, त्यसैले एकैछिन वेटिङमा पनि छु। एकदमै सानो सानो कुराहरू हामीले नबुझ्दा निकै ठुलो ठुलो घटनाहरू हुँदो रहेछ। त्यस्तै एउटा सानो, अति नै हामीले गर्न सक्ने अति नै सानो कुराले हामी अहिलेसम्म पछाडि परेका रहेछौँ। कति मान्छेले ज्यान गुमाउनु परेको रहेछ भन्ने कुराहरू आज तपाईँहरूले थाहा पाउनुहुनेछ। आज मैले पनि भर्खर भर्खर मात्र यो जानकारी पाएको छु र यसलाई परीक्षणकै लागि भने परीक्षण गरिएको छैन, तर पनि यो कुराहरू जुन कुरा म भन्न गइरहेको छु त्यो कुरा तपाईँहरूले सुनिसकेपछि पनि एकचोटि कुनै न कुनै डाक्टरहरूलाई तपाईँहरूले सोध्नुपर्ने हुन्छ। अब भने म कुरा सुरु गर्न जान्छु। कोही पनि व्यक्तिहरू हस्पिटल अथवा त्यस्तो मेडिकलहरू नभएको ठाउँमा कोही पनि व्यक्ति तपाईँको अगाडि लड्नुभयो भने, बेहोस हुनुभएको छ भने तपाईँ के गर्नुहुन्छ? हजुर, यसको समाधानको कुरा लिएर आएको छु आज। कुनै पनि अवस्थामा तपाईँले तपाईँको साथी अथवा आफन्तमध्ये कोही अथवा कोही पनि व्यक्ति त्यसरी बेहोस भएर लडेको देख्नुभयो भने कुनै पनि ठाउँमा त्यहाँ तपाईँले मात्र 2 मिनटमा त्यो व्यक्तिलाई होसमा ल्याउन सक्ने एउटा जानकारी छ। तपाईँले के गर्नुहोस् भने त्यो व्यक्ति जस्तो अवस्थामा छ त्यो अवस्थाबाट उत्तानो पारेर सुतेको अवस्थामा ल्याउनुहोस्। त्यस पछाडि जसरी हामीले टाउकोलाई दायाँ बायाँतिर घुमाउँछौँ त्यस्तै गरी कुनै एक साइडतिर तपाईँले टाउकोलाई सुतिराखेर, त्यो मानिस सुतिरहेको अवस्था छ, उत्तानो परेर सुतिरहेको अवस्था, र टाउकोलाई थोरै ढल्काउनुहोस् जमिनतिर। यसमा के रहेछ भने जब मान्छे बेहोस भएर लडेको हुन्छ त्यो अवस्थामा जिब्रो हुन्छ नि हाम्रो, जिब्रोले श्वास नलीलाई रोकेर श्वास लिनको लागि उसलाई त्यहाँनिर गाह्रो भइरहेको हुन्छ। त्यो हुन्छ अरे भन्ने कुरा है। म आफू पनि डक्टर होइन, मैले त्यस्तो धेरै पढेर यस्तो कुराहरू गरेको पनि होइन, मात्र जानकारी अन्तबाट पाएको जानकारी तपाईँहरूलाई सेयर गर्न लाग्दैछु। यो अति नै इम्पोर्टेन्ट कुरा छ त्यसैले पनि। र जब हामी टाउकोलाई अलिकति कोल्टे पार्छौँ, उत्तानो परेर सुतिरहेको शरीर छ, टाउकोलाई कोल्टे पार्छौँ, जस्तो कि हामी साइडमा फर्केर सुतेको अवस्था जस्तो हुन्छ नि, त्यस्तै गरेर टाउकोलाई यसरी कोल्टे पार्छौँ। अनि त्यस पछाडि अनि हाम्रो शरीरमा लोवर पार्ट अफ बडी भनेर भन्दो रहेछ होइन, हाम्रो तल्लो पार्ट अफ बडी भनेको चाहिँ कम्मरभन्दा मुनिको भागमा 2.5 लिटर रगत हुन्छ अरे। 2.5 लिटर रगतलाई चाहिँ त्यो त्यहाँ खुट्टामा भएको हुनाले खुट्टालाई चाहिँ दुईटा खुट्टालाई बिस्तारै माथि उठाउँदै लैजाने। शरीर एकदमै सुतेको अवस्थामा छ, उत्तानो परेर सुतेको अवस्थामा टाउको छड्के फर्किएको छ, जसले गर्दा उसलाई अलिकति राहत होस् थोरै सास लिनको लागि, श्वास नरोकियोस् जिब्रोले। त्यस्तै गरी जब तपाईँले बिरामीको खुट्टा दुईटै खुट्टा बिस्तारै माथि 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 लैजानुहुन्छ, धेरै माथि होइन, ठिक्क ठिक्कसम्मको माथि लैजानुहोस्। जब त्यो गर्नुहुन्छ 2.5 लिटर खुट्टाको त्यो रगत ब्लड पास भएर पुरा बडीमा सप्लाई हुन थाल्छ। पुरा बडीमा जब ब्लड सप्लाई हुन थाल्छ, टाउकोतिर पनि सबै ब्लड सर्कुलेसनहरू राम्रोसँग भइसकेपछि त्यो व्यक्तिले 2 मिनेटमा होसमा आएर बोल्न सक्छ भन्ने कुरा छ। अब यो जानकारी तपाईहरूले डाइरेक्ट मैले भनेको भनेर त्यसरी फलो नगर्नुहोला। कृपया यो मैले एउटा जानकारी तपाईहरूले यो विषयमा पनि अध्ययन गर्नुपर्छ। यसलाई तपाईँले प्रयोगमा ल्याउनुभन्दा पहिला एकचोटि अध्ययन गर्नुहोस्। आफू नजिकै हुनुभएका डाक्टर तथा स्वास्थ्य परामर्श दिने व्यक्तिहरूसँग यो सल्लाह गर्नुहोस्, के कारणले मानिस यस्तो यस्तो हुन्छ अथवा यो प्रविधि अपनाउँदा के हुन्छ त, के हो त हाम्रो ब्लडको सर्कुलेसनको सिस्टम के छ, त्यसपछि यो गर्दा साँच्चै हुन्छ कि हुँदैन भनेर तपाईँले एकचोटि चाहिँ आफूभन्दा जान्ने व्यक्तिसँग सोध्नै पर्ने हुन्छ। तर यस्तो छ फेरि तपाईँ कुनै पनि ठाउँमा कोही पनि साथी भेट्नु भएन, कोही पनि मान्छे भेट्नु भएको छैन, नजिकै ट्रिटमेन्ट गर्ने खालको परिवेश पनि छैन भने यो प्रविधि, यो विधि जुन छ एकचोटि अपनाएर हेर्नुहोला, तपाईँको आफ्नो मान्छेको ज्यान उतिखेर बाँच्न सक्छ। हजुर, यो थियो मैले आज जानकारी पाएको कुरा, एउटा भिडियोमा मैले हेरेको थिएँ। यदि यही बारेमा तपाईँहरूलाई भिडियो हेर्न मन लाग्छ भने म तपाईँहरूलाई त्यो पछि भिडियो उपलब्ध गराउनेछु। यति बेला भने त्यो फेरि यस्तो छ, कस्तो छ भने हामीले कतिपय कुराहरूलाई यो कुनै धर्मको हो कि यो कुनै जात जाति भाषा भाषी के के भन्छ नि, भिडियो फेरि त्यो नेपालीमा बोलेको भिडियो छैन, त्यही भएर पनि कतिपय अवस्थामा हामी राम्रो कुरा भए पनि हाम्रो फेसबुकहरूमा सेयर गर्न नसकिरहेको अवस्था हुन्छ। त्यसैले पनि क्षमा प्रार्थी छु, त्यो भिडियो मैले तपाईँहरूलाई अहिले डाइरेक्ट पोस्ट गर्न सकिनँ। कतिपय मान्छेहरूले चाहिँ राम्रै कुरा भए पनि कस्तो यो खालको भिडियो पोस्ट गरेको यताउता भन्ने कुरा हुन्छ नि, कुराहरू नबुझिकन त्यो भन्ने कुरा हुन्छ। तर मलाई के लाग्छ भने यदि राम्रो कुरा छ भने जुनसुकै भाषाको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै कुराबाट हामीले लिएको होस्, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुराहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। यो थियो एकदमै महत्त्वपूर्ण जानकारी, कसैको जीवन बचाउन सकिन्छ भन्ने कुरामा। जब तपाईँले अरूको जीवन बचाउनुहुन्छ, उसको लागि, उसको परिवारको लागि तपाईँ भगवान सरी हुनुहुन्छ। जब तपाईँले अरूको जीवन बचाउनको लागि यसरी अरूलाई भन्दै हुनुहुन्छ, तपाईँ हिरो बन्नुहुन्छ। जब तपाईँ चाहिँ यसरी नै राम्रो राम्रो काम गर्दै जानुहुन्छ नि, सबैको आत्माले तपाईँलाई आशीर्वाद दिन्छ। भगवानले पनि सबैलाई देखेको हुन्छन् भन्ने कुराहरू छ। यदि भगवानले देख्नुहुन्छ र सबैको मनमा भगवान छन् भने तपाईँ पनि एक दिन भगवान सरी हुनुहुनेछ, सबैले तपाईँलाई सम्मान गर्नेछन्। यस्तै राम्रो राम्रो कुराहरू जानकारी पाएसम्म तपाईँहरूले फेसबुकमा सेयर गर्नुहोला। कुनै पनि कुराहरू हामीले नकारात्मक कुराहरू दियौँ भने समाजलाई दूषित बनाउनको लागि हामीले कोसिस गरे सरहको हुनेछ। त्यसैले राम्रो राम्रो कुराहरू मात्रै सेयर गर्नुहोला, नराम्रो कुराहरूलाई कहिले पनि सेयर नगर्नुहोला। तपाईँले सेयर गरेको आधारमा तपाईँको बालबच्चाहरूको भविष्य त्यही अनुसार निर्धारित हुन्छ। तपाईँले सेयर गरेको कुराहरू तपाईँको आफन्त साथीभाइहरूले देख्नुहुन्छ, त्यस्तै खालको व्यक्तित्वहरू बन्छ। तपाईँले सेयर गरेकै कुराहरूले तपाईँको व्यक्तित्व कस्तो किसिमको छ भन्ने कुराहरू जनाइएको हुन्छ। तपाईँलाई समाजले, फेसबुकमा रहेको नेपाली समाजले तपाईँलाई अब्जर्भ गरिरहेछ। त्यही भएर कस्तो कुराहरू सेयर गर्ने, कस्तो कुराहरूलाई आफूले अवलम्बन गर्ने भन्ने बारेमा तपाईँको हातमा छ र आफ्नो भविष्य अनि आफ्नो बालबच्चाको भविष्य कस्तो बनाउने भन्ने सबै कुराहरू तपाईँको हातमा छ। त्यसैले राम्रो गर्नुहोस्, राम्रो सोच्नुहोस् र सदैव मुस्कुराउनुहोस्। धन्यवाद।